8 वर्ष पुरानो कार दुर्घटनाबारे बोले पूर्व मिस नेपाल शृंखला खतिवडाका श्रीमान सम्भव सिरोहिया। 2072 साल मङ्सिर महिना शनिबार बिहान करिब 4:45 बजे माइतीघर मण्डलामा बा 12 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार गम्भीर दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको कार कान्तिपुर पब्लिकेसन प्रालीका अध्यक्ष कैलाश सिरोहियाका जेठा छोरा सम्भव सिरोहियाको रहेको थियो। कारमा 4 जना सवार रहेका थिए। यो घटना भएको करिब 9 वर्ष पुग्नै लाग्दा सम्भव सिरोहियाले यसबारे पहिलो पटक मुख खोलेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा कमेन्ट पिन गर्दै उनी लेख्छन्, धेरैले राख्नु भएको मेरो दुर्घटनाको जिज्ञासालाई पनि एड्रेस गर्न चाहन्छु। मेरो गाडी पल्टिएको हो। हामी माइती घरको राउन्ड अबाउटमा टर्न गर्ने बेला मेरो गाडीको फ्रन्ट लेफ्ट टायर पोलको सिमेन्टको बेसमा चढ्यो र गाडी अस्थिर भएर स्किड हुँदै पल्टियो। बिहानको समयमा लक्किली गाडीले कसैलाई हान्नु त टाढाको कुरा, कसैलाई छोएको पनि थिएन। गृह मन्त्रालयसँग यो पुरै रेकर्ड छ र पहुँच हुने सबैले चेक गर्न सक्नुहुन्छ। हल्ला फैलिएको जस्तो केही भएको होइन।